नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज नेपालबाट बंगलादेशले 40 मेगावाट बिजुली लाने सम्झौता भएको छ। भारतमा प्रसारण लाइन प्रयोग गर्ने भन्ने बारेमा यो भिडियो सामग्री सुरु गर्नुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी भिडियो यहाँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। 6 वर्षको गृहकार्य पछाडि, गृहकार्य लामो समय पछाडि नेपाल र बंगलादेश बीच 40 मेगावाट बिजुली किनबेचको सम्झौता भएको छ। नेपाल विद्युत प्राधिकरण र बंगलादेशको पावर डेभलपमेन्ट बोर्ड BPDP र विद्युत व्यापार निगम NVVN बीच सम्झौता भएको हो। ऊर्जा मन्त्री दीपक खड्का र बंगलादेशकी वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयद रिजवाना हसनको उपस्थितिमा बिहिबार काठमाडौँमा एक समारोहका बीच विद्युत प्राधिकरणका प्रमुख प्रबन्ध निर्देशक कुलमान घिसिङ र DPDPका चेम्बर्सम्यान रिटेल करिम र NVVNकी CEO Renu न्यारेनले उक्त सम्झौतामा हस्ताक्षर गरेका हुन्। यो सम्झौताले नेपालको बिजुलीको सीमा नजोडिएका मुलुक बाहिर जान सक्ने बाटो पनि खुलेको छ। अहिलेसम्म द्विपक्षीय रूपमा भारतमा मात्रै नेपालको बिजुली बेच्दै आएको थियो। विक्रम सम्वत 2057 साल साउन 25 गते तत्कालीन ऊर्जा मन्त्री वर्षामान पुन र बंगलादेशका तत्कालीन विद्युत ऊर्जा तथा खनिज स्रोत राज्य मन्त्री नसरुल हमिदले विद्युत क्षेत्रमा सहकार्य गर्ने प्रारम्भिक सम्झौतामा हस्ताक्षर गरेका थिए। कसरी भएको थियो त खरिद प्रक्रिया? BPDPले विक्रम सम्वत 2080 पुस 16मा नेपालबाट उत्पादित 40 मेगावाट बिजुली बंगलादेश, भारत र नेपालको निकायहरू बीचको त्रिपक्षीय सम्झौता अनुसार हुने गरी 5 वर्षसम्म खरिद गर्ने बोलपत्र टेन्डर आह्वान गरेको थियो। प्राधिकरणले विद्युत बिक्रीका लागि तोकिएको ढाँचामा बिक्री गरिने बिजुली दर सहितको बोलपत्र सम्बन्धित कागजात पेश गरेको थियो। पेश गरिएको बोलपत्र सम्बन्धी कागजात मूल्याङ्कन गरी त्यसलाई सम्बन्धित निकायबाट स्वीकृत भएको जानकारी दिँदै BPDPले बोलपत्र स्वीकार गर्ने आशय सूचना प्राधिकरणलाई दिएको थियो। प्राधिकरणले 7 कार्य दिनभित्र बोलपत्र स्वीकार गरेको र लिखित सूचना BPDPलाई दियो। यो सबै प्रक्रिया सुरु गरिसके पछाडि बिजुली किनबेचको सम्झौतामा पुगेको हो। कुन आयोजनाको बिजुली जान्छ त अब बंगलादेशमा? विद्युत प्राधिकरणले भारतबाट अनुदानमा निर्माण भएको तथा आफ्नो स्वामित्वमा रहेको 25 मेगावाट त्रिशुली र सहायक कम्पनी मार्फत निर्माण गरिएको 22 मेगावाट चिलिमे जलविद्युतको आयोजनाबाट उत्पादित बिजुली बंगलादेश निर्यात हुनेछ। यो दुवै भारतमा विद्युत निर्यातका लागि स्वीकृति पाइसकेका आयोजनाहरू हुन्। प्राधिकरणले वर्षायामको 6 महिना अर्थात् हरेक वर्षको 15 जुन र 15 नोभेम्बरसम्मको 5 वर्ष 40 मेगावाट बिजुली अमेरिकी डलरमा बंगलादेशलाई बिक्री गर्नेछ। प्राधिकरणले बंगलादेश बिजुली बिक्री गरी प्रति युनिट 6 रुपियाँ 40 अमेरिकी सेन्ट पाउनेछ। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै बंगलादेश निर्यात हुने बिजुलीको मूल्य प्राधिकरणले भारतको मुजफ्फरपुर बिन्दुमा पाउनेछ। अर्थात् बंगलादेशको निर्यात हुने बिजुलीको मिटर मुजफ्फरपुरमा रहनेछ। त्यही मिटर रिडिङका आधारमा प्राधिकरणले पैसा पाउनेछ। ढल्केबरबाट मुजफ्फरपुरसम्मको प्रसारण लाइनको प्राविधिक चुहावट प्राधिकरणले नै बेहोर्नेछ। प्राधिकरणका अनुसार ढल्केबरबाट मुजफ्फरपुरसम्मको 3% चुहावट हुन्छ। मुजफ्फरपुरबाट भारतको प्रसारण लाइनमा बहरामपुर भारतको भेरमारा बंगलादेशको 400 केभी प्रसारण लाइन हुँदै बंगलादेश बिजुली पुग्नेछ। मुजफ्फरपुर बिजुली पछिको प्रसारण लाइन शुल्क, चुहावट, एनभीभीएनले लिने ट्रेडिङ मार्जिन लगायतका सम्पूर्ण कर तथा शुल्कहरू बंगलादेशले नै बेहोर्ने छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोड्नुहोस्। धन्यवाद।